तपाईँले जति नै महँगो फोन किन नचलाउनुहोस्, तपाईँले जति नै महँगो फोन चलाए तापनि यद्यपि तपाईँको फोनमा तपाईँले वाइफाई कनेक्ट गर्नु भएन भने तपाईँले जति नै महँगो फोनलाई किने तापनि वास्तवमै त्यो फोनबाट पाउने जति पनि बेनिफिटहरू छ, उपलब्ध कुराहरू छ, तपाईँले चलाउन सक्नुहुन्न। बुझ्नुभयो? हो, तपाईँसँग अहिले आइफोन 15 प्रो म्याक्स छ होला, तपाईँसँग चाहिँ स्मार्टफोन छ होला, तर यद्यपि तपाईँको फोनमा तपाईँले एक्सफिनिटी अर्थात् वाइफाई अर्थात् कुनै पनि तपाईँले चाहिँ डाटालाई प्रयोग गर्नु भएन, इन्टरनेटको जुन डाटालाई तपाईँले प्रयोग गर्नु भएन, वाइफाईलाई तपाईँले प्रयोग गर्नु भएन भने तपाईँले जति नै महँगो फोन किने तापनि वास्तवमै त्यो काम नलाग्नेकै हुन्छ। बुझ्नुभयो? सो त्यसलाई सञ्चालनमा ल्याउनका लागि, फोनलाई सञ्चालनमा ल्याउनका लागि, कम्प्युटरलाई सञ्चालनमा ल्याउनका लागि पक्कै पनि इन्टरनेटको खाँचो पर्छ, इन्टरनेटको जरुरत पर्छ, आवश्यक पर्छ। अनि हो, तपाईँले विभिन्न एपहरू तपाईँले फोनमा डाउनलोड गर्नुभएको छ होला तपाईँको स्मार्टफोनमा, त्यो एप चलाउनको लागि पनि इन्टरनेट चाहिन्छ प्रियहरू। त्यो इन्टरनेटको सोर्स नै भएन भनेदेखिलाई जति नै तपाईँले एप डाउनलोड गरे तापनि वास्तवमै तपाईँले त्यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्न। त्यसको लागि तपाईँले वाइफाईलाई किन्नुपर्छ, अनि मात्र तपाईँले आफ्नो फोनलाई चलाउन सक्नुहुन्छ, सञ्चालनमा ल्याउन सक्नुहुन्छ। त्यहाँबाट पाउने बेनिफिटलाई, त्यहाँबाट पाउने एपबाट तपाईँले पाउने जति पनि बेनिफिटलाई तपाईँले हासिल गर्न सक्नुहुन्छ। नत्र त भने जति नै तपाईँले स्मार्टफोन महँगो किने तापनि वाइफाई छैन भने त्यो काम नलाग्नेको हुन्छ प्रियहरू। सो आज मैले तपाईँलाई बताउन चाहेको पनि हाम्रो मुख्य स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यद्यपि तपाईँ र म उहाँसँगको सम्बन्धमा रहेनौँ, त्यो स्रोतसँगको सम्बन्धमा तपाईँ र म रहेनौँ भने वास्तवमै तपाईँ र म काम नलाग्ने नै हुन्छौँ। प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर मात्र काफी छैन प्रियहरू। आज विश्वास गरेर धेरै मानिसहरू आत्मिकी रूपमा उनीहरूले चाहिँ स्पिरिचुअल ड्राई, त्यो आत्मिक सुक्खा उनीहरूले महसुस गरिरहेका छन्। आत्मिक रूपमा उनीहरू चाहिँ स्ट्रगल गरिरहेका छन्। किनभनेदेखिलाई उनीहरू विशेष चाहिँ स्रोतमा उनीहरू गाँसिएको छैन प्रियहरू। विशेष स्रोतमा उनीहरू गाँसिन सकेका छैनन्। स्रोत को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि त्यो स्रोतसँगै नगाँसिएपछि उनीहरू कसरी आत्मिक रूपमा परिपक्व हुन सक्छ? अभियसली हुन सक्दैन प्रियहरू। सो आत्मिकी रूपमा परिपक्व हुनका लागि चाहिँ स्रोतसँग गाँसिनु पर्यो। प्रभु येशू ख्रिस्टसँगको सम्बन्धमा तपाईँ र म रहनु पर्यो प्रियहरू। उहाँमा तपाईँ र म रहनु पर्यो, अनि मात्रै हाम्रो जीवनमा त्यो फलहरू फल्न सक्छ प्रियहरू। हामी परमेश्वरले चाहनुभएको फलहरूलाई फलाउन सक्छौँ। तर विडम्बना कुरा के छ भनेदेखिलाई आज हामीसँग स्मार्टफोन छ तर वाइफाई छैन भने जस्तै हाम्रो जीवनमा परमेश्वरले हामीलाई स्रोत साधन विभिन्न कुराहरू दिनुभएको छ, तर हामी वास्तविक स्रोतसँग हामी गाँसिएका छैनौँ। त्यो स्रोत दिनुहुने को हुनुहुन्छ, मुहान चाहिँ के हो भन्ने कुरालाई हामीले बिर्सेका छौँ, भुलेका छौँ। किनभनेदेखिलाई संसारको कुराले त्यही कुरा हालिदिएको छ प्रियहरू। संसारको कुराबाट हामीले त्यही कुरा पाएका छौँ जुन कुराले हामीलाई व्यस्त बनाइदिन्छ। परमेश्वरको राज्य र धार्मिकता के हो हामी चालै पाउँदैनौँ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रिस्ट बोट हुनुहुन्छ अनि उहाँ स्रोत पनि हुनुहुन्छ। अनि त्यो स्रोत पाएर पनि हामीले धेरैचोटि हेला गरिरहेका छौँ, त्यसलाई हामीले अभोइड गरिराखेका छौँ, व्यस्त गरिराखेका छौँ, त्यसलाई हामीले वास्ता गरेका छैनौँ। त्यही कारणले हामीले हाम्रो जीवनमा स्पिरिचुअल ड्राई हामीले महसुस गरेको मुख्य समस्या नै त्यही हो, हामी स्रोतसँग गाँसिएका छैनौँ। मुख्य स्रोतसँग जब तपाईँ र म गाँसिँदैनौँ भने नि प्रियहरू, हाम्रो जीवनमा परिस्थितिहरू त्यसरी आउँदछ। हाम्रो जीवनमा त्यस्ता कुराहरूले हामीलाई चाहिँ बारम्बार हामीलाई घोच्छ, हामीलाई बारम्बार हामीलाई परमेश्वरदेखि टाढा बनाउँदछ। तर प्रियहरू, हामी बोटसँग गाँसिनुपर्छ। स्रोतसँग हामी गाँस्यौँ भने मजाले हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको उद्देश्यलाई हामीले बुझ्न सक्छौँ, परमेश्वरको योजनालाई हामीले मजाले बुझ्न थाल्छौँ। तर समस्या चाहिँ यही छ, हामी स्रोत र बोटलाई नै हामीले वास्ता गर्दैनौँ। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा ती आत्मिकी मरुभूमिहरू हामीले महसुस गर्दैछौँ प्रियहरू।
वचनलाई हेरौँ, अझै वचनले राम्रो कुरा बताएको छ। यो कुरा हामीलाई मजाले, यो वचनको खण्ड मजाले थाहा छ हामीलाई। यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदलाई बाइबल यसरी भन्दछ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। बुझ्नुभयो? दाखको बोट चाहिँ को हुनुहुन्छ त? केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र हाँगाहरू को हो? तपाईँ र म हौ हाँगाहरू। प्रभु येशूले यहाँ एउटा मजाको कुरा के बताउनु भएको छ भने, यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउन सक्छ। यहाँ एउटा मिठो शब्द छ है प्रियहरू, यद्यपि कोही उहाँमा रह्यो भने र यदि उहाँ तपाईँ र म भित्र रहनुभयो भने मात्रै तपाईँ र मैले फल फलाउन सक्छौँ। तर वचनले अब एउटा यहाँ चेतावनी दिएको छ है हामीलाई, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हामी त युजलेस रहेछ प्रियहरू। यदि तपाईँ र म बोटसँग गाँसिएनौँ भने, बोटसँग तपाईँ र म चाहिँ गाँसिएनौँ भने चाहिँ त्यहाँ खतराको कुरा पनि रहेछ प्रियहरू। खतरा कुरा छ, अभियसली वचनले स्पष्ट बताएको छ। अनि जहाँ चाहिँ तपाईँ र म फल फलाउन सक्दैनौँ, आत्मिकी रूपमा हामी परिपक्व हुन सक्दैनौँ, हाम्रो परिवारलाई हामीले आत्मामा डोर्याउन सक्दैनौँ, हामी आफै पनि हामी स्पिरिचुअल ड्राई भएर हामी जान सक्छौँ, हामी आफै पनि हामी त्यो उजाड भएर जान सक्छौँ र हाम्रो जीवनमा हामीले फल देख्न सक्दैनौँ यद्यपि तपाईँ र म परमेश्वरदेखि टाढा भयौँ भने, स्रोत र बोटबाट तपाईँ र म टाढा भयौँ भनेदेखिलाई यहाँ प्रभु येशूले राम्रो कुरा के बताउनु भएको छ भनेदेखिलाई, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। उहाँ मेन मुख्य एउटा बोट हुनुहुन्छ, बुझ्नुभयो? उहाँले एउटा दाखसँग तुलना गर्दै हुनुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ। तपाईँ र म हाँगाहरू हौँ। हाँगाले फल फलाउनको लागि के आवश्यक पर्छ? बोटसँग ऊ टाँसिनुपर्छ, बोटसँग चाहिँ गाँसिनुपर्छ। अनि बोटसँग गाँसियो भने मात्रै त्यसले धेरै फलहरू फलाउन सक्छ। तपाईँले कुनै पनि दाखको बोटहरू, कुनै पनि आँपकै बोट भनौँ, अरू कुनै पनि चिज तपाईँले फलफुलले चाहिँ बोटदेखि बाहिर गएर फल फलाएको तपाईँले अभियसली देख्नु भएको छैन। मैले त देखेको छैन, सायद बा तपाईँले देख्नु भएको छ। यदि देख्नु भएको छ भने सायद सपनामा मात्रै हुन सक्ला। तर प्रभु येशूले आफैलाई दाखको बोटसँग तुलना गर्दै हुनुहुन्छ अनि तपाईँ र मलाई हाँगासँग तुलना गर्नुभएको छ। अनि हाँगाले फल फलाउनका लागि चाहिँ अभियसली बोटसँग प्रियहरू गाँसिनु आवश्यक छ, अनि मात्रै हामीले फल फलाउन सक्छौँ। यदि कोही ममा रह्यो भने त्यसमा म रहेँ भने त्यसले धेरै फल फलाउन सक्छ। अब यहाँ कुरा के छ भनेदेखिलाई उहाँमा रहने कुरा छ। उहाँमा रहनका लागि के आवश्यक पर्छ? सम्बन्धको कुरा छ यहाँनिर। सम्बन्धमा रहनु पर्यो, कनेक्सनमा रहनु पर्यो, परमेश्वरसँगको सम्बन्धमा तपाईँ र म हुनैपर्छ, अनि तपाईँ र म फल फलाउन सक्छौँ। जब तपाईँ र म उहाँमा रहन्छौँ भने, उहाँ तपाईँ र ममा रहनुहुन्छ भने हामीले धेरै फलहरू फलाउन सक्छौँ। वचनले यो पनि बताउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैन। अघि मैले तपाईँलाई बताएँ, कुनै पनि फलले, कुनै पनि चाहिँ हुन्छ नि फ्रुट्सले, कुनै पनि चिजले भनौँ, बोटसँग चाहिँ नटाँसिकन, बोटसँग चाहिँ नगाँसिकन उसले फल फलाउन सक्दैन। त्यो त मुनै झर्छ, त्यो डाक्ला नै झर्छ, त्यसलाई ट्र्यास गरिदिन्छ मान्छेले, त्यसलाई फोहोरको रूपमा लिँदछ। तर एउटा हाँगाले फल फलाउनको लागि चाहिँ प्रियहरू बोटसँग गाँसिनुपर्छ अनि त्यसले धेरै फलहरू फलाउन सक्छ। प्रियहरू, आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु, तपाईँ र म पनि स्रोतसँग गाँसिनु अति नै अति नै आवश्यक छ। जब स्रोतसँग तपाईँ र म गाँसिन्छौँ भनेदेखिलाई हामी धेरै फलहरू फलाउन सक्छौँ। धेरै मानिसहरूको जीवनमा म ती समस्याहरू देख्ने गर्छु, कहिलेकाहीँ उतार चढावहरू देख्ने गर्छु, धेरै किसिमको डरलाग्दो कुराहरूबाट भएर गएको देख्छु। अनि कहिलेकाहीँ मैले उनीहरूको जीवनलाई जाँच गर्दाखेरि चाहिँ के भेटाउने गर्छु भनेदेखिलाई उनीहरू वास्तवमै बोटसँग गाँसिएको रहेनछ, विशेष स्रोतसँग नगाँसिएको कारणले गर्दाखेरि फल फलाउन सकेको होइन रहेछ।
छैन रहेछ भन्ने कुरा म थाहा गर्छु कहिलेकाहीँ। सो आज जीवनमा फल फलाउनको लागि त स्रोतसँग गाँसिनु पऱ्यो नि त, होइन? अनि स्रोतसँग गाँसिएपछि फल फलाउन सक्छ, बोटसँग गाँसिएपछि मात्र फल फलाउन सक्छ। त्यही कारणले गर्दाखेरि परिस्थिति जीवनमा हरेकको बेग्ला बेग्लै छ। मैले कस्तो परिस्थिति भोग्नुपर्छ, तपाईँले कस्तो परिस्थिति जुनसुकै होस्, जस्तो सुकै होस्, तर हामीले एउटा कुरालाई भुल्न हुँदैन। स्रोत चाहिँ जेसुकै भए तापनि, परिस्थिति सानो ठुलो जेसुकै होस्, हामी परमेश्वरको सन्तान हौँ अनि हाम्रो स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट बाहेक कोही पनि होइन प्रियहरू। प्रार्थना बाहेक तपाईँ र मेरो जीवनमा अन्य ठाउँ जाने कहीँ पनि छैन प्रियहरू। तपाईँ जेसुकै भन्नुहोस्, तर परमेश्वर मात्रै हाम्रो स्रोत हुनुहुन्छ। उहाँलाई हामीले खोज्यौँ, उहाँलाई हामी चाहिँ हाम्रो जीवनमा पहिलो प्राथमिकता दियौँ, उहाँको नजिक गयौँ भने, उहाँको उपस्थितिको नजिक गयौँ भने प्रियहरू, साँच्चै नै हामीले धेरै फलहरू फलाउन सक्छौँ। आमेन। हुन्छ, वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँलाई प्रशस्तै आशीर्वाद गर्नुभएको होस्। जय मसीह।